सभाको विषयमा केही प्रश्न राख्न गइरहेको छु। अध्यक्षजी नमस्ते।
नमस्ते।
जुन अहिले तपाईँले तेमाल गाउँपालिका दोस्रो वार्षिकी सभा मनाउनु भएको छ, जुन यो दोस्रो वार्षिकी सभा मनाइरहँदा तेमाल गाउँपालिकाको बजेट विनियोजनमा चाहिँ स्पष्टता नआएको हो कि भन्ने जुन खालको त्यहाँ दृश्यहरू देखिएको छ, यो विषयमा छोटो वर्णन गरिदिनु न।
अब धन्यवाद तपाईँलाई। जुन किसिमले हाम्रो दोस्रो गाउँ सभा र वार्षिक अर्धवार्षिक समीक्षामा जुन तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद। र यो हामीले वडा कार्यालयबाट हामीले गर्नुपर्ने कुराहरू हामीले बजेट विनियोजनको क्रममा कुनै पनि हामीले अस्पष्ट छैन, सबै स्पष्ट छ। र कार्यशैलीमा गर्ने काममा कर्मचारी अथवा वडा कार्यालयहरूबाट वडा अध्यक्षबाट गर्नुपर्ने कार्यशैलीमा चाहिँ अलिकति उहाँहरू अस्पष्ट भएको हुनाले यस्तो अलिकति कुरा आएको हो। यसलाई के छैन, घर परिवारमा यस्तो अलिकति हुन्छ।
अब आउँदो जुन दोस्रो वार्षिक, अब आउँदो 75 वर्ष सालमा जुन रिन्जेन दोर्जे यो परियोजना छ र अर्को एउटा हाम्रो तामाङ संस्कृतिको विषयमा छ र एउटा कम्युनिकेसन अथवा सञ्चारको माध्यमको लागि तपाईँले छुटाउनु भएको बजेट पनि छ 3 लाख रुपियाँ र अर्को बुलेटिन 50,000 रुपियाँ पनि तपाईँले छुटाउनु भएको छ। यो विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ त?
यसको लागि अब अहिलेसम्म फर्स्टचोटि हो तिमालमा तपाईँहरू यहाँ पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ। अहिलेसम्म कोही पनि आउनु भएको छैन र हामीले अब छुट्याउनु पर्ने काममा कुनै पनि त्यसको लागि समस्या छैन। हामी मिटिङ 9वटा वडा अध्यक्षज्यू राखेर हामी मिटिङ गर्छौँ र त्यो कार्यान्वयनको लागि हामी प्रक्रिया जान्छौँ।
अब तपाईँले केही अब यो आउँदो 5 वर्षभित्रमा, अब हुन त करिब करिब 1 वर्ष त बित्न लाग्यो र अब आउने 4 वर्षभित्रमा तेमाल गाउँपालिकालाई समृद्ध बनाउनको लागि छोटो तेमालवासी जनताको लागि, यो हुन त यो तेमालवासी जनताले मात्र हेर्दैन, यो वर्ल्ड वाइड हेर्छन्, यो देशव्यापी रूपमा हेर्छन् यो होइन, तर पनि उहाँहरू सबैले चाहिँ यो तेमालवासी जनताको लागि अब हामीले यो यो कार्य गर्दैछौँ भनेर तपाईँले सर्टकटमा एउटा बताइदिनुहोस् न।
त्यसको लागि धेरै धन्यवाद। मैले अब गर्नुपर्ने तिमाल गाउँपालिकाले गर्नुपर्ने कुराहरू चाहिँ हामीले तिमालमा रेन्जेन दोर्जे राजमार्गका यो मेचे बाबासम्म हामीले कालो पथरी गर्ने 5 वर्षभित्रमा र प्रत्येक घर दुरीलाई यहाँ खानेपानीको धेरै आवश्यक छ। खानेपानीको सबै घर घरमा धारा राख्ने एउटा हाम्रो योजना हो। र अर्को योजना भएको 1 कक्षीदेखि 3 कक्षीसम्म अब सुरुवात इङ्ग्लिस मिडियममा पढाउने र त्यसलाई विस्तार गर्दै हामीले 5 वर्षभित्रमा 8 कक्षासम्मै हामीले इङ्ग्लिस मिडियममा चाहिँ विद्यालयमा पढाउने एउटा त्यो पनि एउटा लक्ष्य राखेको छ। र स्वास्थ्यमा चाहिँ हामीले प्रत्येक घरमा एकदम स्वास्थ्य तन्दुरुस्ती र स्वावलम्बी मान्छे यो सुत्केरी आमाहरूलाई पनि एकदम पोसिलो आहारको लागि चाहिँ हामी व्यवस्था 5 वर्षभित्रमा हामी क्लियर गर्छौँ।
यो
कृषि क्षेत्रमा चाहिँ।
कृषि क्षेत्रमा चाहिँ हामीले कृषि आधुनिक अहिले आइरहेको छ। त्यसको लागि हामीले कृषिको लागि अघि नै मिटिङमा हामीले त्यो भइरहेको छ। कृषि चाहिँ एकदम कृषि राम्रो गर्नु सकेन भने हामीले आधुनिक किसिम खेती चाहिँ हामीले कृषि चाहिँ गर्नुपर्छ भन्ने हाम्रो यो मान्यता हो। हामी गर्छौँ यो कृषि पहिले शिक्षा, स्वास्थ्य, कृषि, यो भेटनरी र खानेपानी, सरसफाइ, यो रेन्जेन दोर्जे रोडको चाहिँ कालो पथरी र पालिका छुने सबै सडकहरूलाई चाहिँ छुने सडकहरूलाई चाहिँ स्तर उन्नति गरेर हामी पछि आउने अर्को जनप्रतिनिधिलाई राम्रोसँग कुर्सीमा राखेर हामी त्यहाँबाट बिदा हुने हामीले चाहिँ यो एकदम अहिलेदेखि नै हामीले सोच राखेको छौँ।
अहिले मैले एकदमै सोध्नै मन लाग्यो तपाईँलाई, त्यो कुरा तपाईँबाट आउँछ कि भनेर म सोचेको थिएँ, त्यो कुरा आएन। हाम्रो तेमाल चाहिँ संसारभरि नै एउटा तामाङ संस्कृतिको रूपमा चाहिँ परम्पराको रूपमा हाम्रो डम्फु संस्कृति भनेर चिनिन्छ। यो विषयमा चाहिँ तपाईँले केही बोल्नु भएन, यो विषयमा थोरै बोलिदिनु न।
ए तिमालको लागि मैले हाम्रो शिक्षामा पनि तामाङ भाषामै पढाउने तमाङ भाषामै सुरुवात गर्नुपर्छ भन्ने मैले राखेको हो। तर हामी कन्फ्युज भयो अलिकति। तमाङ भाषा भनेको यो सम्पूर्ण भाषामा भन्दाखेरि लामा जस्तै पढ्नुपर्ने रहेछ। र मैले बुझेको चाहिँ तमाङ भाषा ए खलाङ निबारी होम आखे खलाङ फेपिलाजी तिनी स्कुल निलावा भन्ने चाहिँ त्यो होइन रहेछ। सम्पूर्ण भाषा भनेपछि हामीले अलिकति गाह्रो हुने रहेछ। त्यसलाई बिस्तारै हामी लाने र डम्फु कला एउटा हाम्रो तमाङको तिमालको तमाङको चाहिँ डम्फुमा हामीले गर्नुपर्ने कुरामा चाहिँ हामी त्यसको लागि आउने 75-76 को बजेटमा चाहिँ यो कलाको लागि पनि हामी एकदम तिमालको संस्कृति जोगाउनुको लागि तपाईँहरूको साथ लिएर हामी अगाडि बढ्नेछौँ।
यो अर्धवार्षिक समीक्षा गरिरहँदाखेरि यो गाउँपालिकामा चाहिँ योजना कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले?
गाउँपालिकामा अहिले हामीले तपाईँले सही कुरो सोध्नुभयो, मलाई पनि धेरै खुसी लागेछ। तपाईँले सोध्ने क्रममा हामीले बजेट विनियोजन गर्ने क्रममा सबै वडा अध्यक्षज्यूहरू राखेर वडा अध्यक्षज्यूहरूलाई नै हामीले सबै हस्तान्तरण गरेको थियो। गाउँपालिकाले बजेट विनियोजन राम्रोसँग भएको छ, कुनै पनि कन्जुसाइ तेमाल गाउँपालिकाले वडाहरूलाई गरेको छैन। तर कार्यान्वयनको बारेमा चाहिँ उहाँहरूले गर्ने क्रम सुरुवात हुँदैछ, उहाँहरूलाई पनि अन्यथा हामीले सोच्नु मिल्दैन। र हामी सबै नयाँ छौँ, अहिले नयाँ भएको हुनाले कसरी यो कार्यान्वयनको लागि अगाडि बढ्ने भन्ने क्रममा चाहिँ हामी सबै अलिकति सोच्नुपर्ने र बिस्तारै हामी अगाडि बढ्छौँ। र अहिले जुन तपाईँले सोध्नु भएको कुरा म एउटा अलिकति उदाहरण भन्छु। नदी पार गर्नुको लागि ऊ त डर लाग्छ नि, नदीमा हाम फाल्न एकजना मान्छे चाहिँ चाहिन्छ। तपाईँहरू पुस गरिदिएपछि उसले त नदी पौडेर त ऊ पार हुन्छ नि। त्यो वडा अध्यक्षज्यूहरू र हाम्रो तिमालको समुदायहरूले पनि त्यो प्रतीक्षा गर्नुभएको छ। हामी पार गर्छौँ र व्यवस्थित हामी गर्छौँ। तिमाल समृद्धिको लागि हामी सधैँ तयारी छौँ। तपाईँहरूको साथ हामी लिन्छौँ, पत्रकारहरूको साथ चाहिँ हामीलाई चाहिन्छ।
अहिले जो अर्धवार्षिक समीक्षा गर्नुभयो, यसले चाहिँ यो 74-75को बजेट अथवा तपाईँहरूले जुन योजनाहरू बनाउनु भएको छ त्यो कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन हुने स्थिति चाहिँ कस्तो छ? जस्तै अब फ्रिज हुने स्थिति छ कि छैन, होइन? यो योजना चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन? यो समीक्षाले तपाईँलाई के कुन बाटो देखायो?
यो जुन किसिमले अहिले समीक्षा गरिरहँदा मलाई धेरै खुसी लागेको छ। सबैको कुराहरू एउटा टेबलमा राखेर त्यसको चाहिँ कार्यान्वयन पक्षमा हामी जान्छौँ भन्ने वडा अध्यक्षज्यूहरू पनि प्रतिबद्धता हुनुभएको छ। विषयगत प्रमुखहरू पनि प्रतिबद्धता हुनुभएको छ। शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी यो सबै प्रतिबद्धता भएको छ। मलाई धेरै खुसी लागेको छ। आजको कार्यक्रम जुन किसिमले हामीले गर्नै पर्ने काम थियो त्यो काम भइरहेको छ। सबैले एकदम हामी कार्यान्वयनमा जान्छौँ भन्ने एउटा प्रतिबद्धता वडा अध्यक्षज्यूहरूले पनि जनाइसक्नु भएको छ। विषयगत प्रमुखहरूले पनि त्यही कुरा हामी अगाडि बढ्छौँ र तिमीहरूलाई समृद्धि गर्नको लागि हामी तयार छौँ भन्नुभएको छ। त्यही सन्तुष्टि छ मलाई। कार्यान्वयन हुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई यहाँ आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यान्वयनको पक्षमा म सधैँ तयारी छु। त्यसको लागि बजेट फ्रिज जाने स्थिति हुँदैन, जानु हुँदैन।
बजेट फ्रिज जाने स्थिति छैन भनौँ।
तपाईँहरूले सचेत गराउनुपर्छ प्रत्येकजना प्रतिनिधिज्यूहरूलाई।
आफ्नो अमूल्य समय दिएर हामीलाई यो जनतालाई तपाईँले जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you, thank you, thank you, thank you.
तपाईँहरूलाई पनि धेरै धन्यवाद। खुसी लाग्यो, धेरै खुसी लाग्यो। धन्यवाद।